हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरु, नेपाल टेलिकमले रिचार्ज र मोबाइल टपअपमा परिवर्तन ल्याएको छ र आजको भिडियोमा तपाईहरुलाई यसै सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यस भिडियोलाई तपाईहरुले चाहिँ लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गरिदिनु होला है त। ओके साथीहरु, तपाईहरुले चाहिँ नेपाल टेलिकमको सिम पक्कै पनि प्रयोग गर्नुहुन्छ होला र तपाईहरुले चाहिँ आफ्नो सिममा आफ्नो मोबाइल नम्बरमा चाहिँ रिचार्ज पनि गर्नुहुन्छ होला। तपाईहरुले चाहिँ रिचार्ज गर्दाखेरि 50 रुपियाँको रिचार्ज गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ 100 रुपियाँको रिचार्ज चाहिँ गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले चाहिँ डिजिटल वालेटहरूबाट चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ भने, जस्तै कि मोबाइल ब्याङ्किङबाट रिचार्ज गर्न चाहनुहुन्छ, तपाईहरु चाहिँ इसेवा, आइएमपे, खल्ती डिजिटल वालेटहरूबाट चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले आरएस 10 रुपियाँ पनि रिचार्ज गर्न सक्नुहुन्छ। र अब भने नेपाल टेलिकमले यसलाई चाहिँ परिवर्तन गरेर अब तपाईहरुले चाहिँ यसरी टपअपबाट रिचार्ज गर्दा, जस्तै कि तपाईहरुले चाहिँ आइएमपे, खल्ती, इसेवा, मोबाइल ब्याङ्किङबाट चाहिँ रिचार्ज गर्दाखेरि तपाईहरुले चाहिँ आरएस 10 रुपियाँ चाहिँ रिचार्ज गर्न सक्नुहुँदैन, किनभने यसलाई परिवर्तन गरेर थोरैमा पनि तपाईहरुले चाहिँ 50 रुपियाँ रिचार्ज गर्नुपर्ने भनेर चाहिँ नेपाल टेलिकमले चाहिँ नियम लिएको छ, आफ्नो रिचार्जमा चाहिँ परिवर्तन लिएको छ। तपाईहरुले चाहिँ थोरैमा पनि 50 रुपियाँ रिचार्ज गर्नुपर्ने हुन्छ। अब तपाईहरुले चाहिँ 10 रुपियाँ 20 रुपियाँ चाहिँ रिचार्ज गर्न सक्नुहुँदैन। म तपाईहरुलाई चाहिँ देखाउन चाहन्छु है त। ओके साथीहरु, यहाँनिर चाहिँ मैले आफ्नो आइएमपे डिजिटल वालेटलाई चाहिँ ओपन गरिसकेको छु र तपाईहरु पनि यसरी नै मोबाइल ब्याङ्किङ अथवा इसेवा, खल्तीलाई चाहिँ तपाईहरुले यसरी ओपन गर्न सक्नुहुन्छ र ओपन गरेर तपाईहरुले चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ। तपाईहरु रिचार्ज गर्दै पनि आउनुभएको होला र रिचार्ज गर्नको लागि यहाँनिर चाहिँ टपअप सेक्सनमा जानुपर्ने हुन्छ। यसरी टपअप सेक्सनमा गइसकेपछि यहाँनिर चाहिँ मोबाइल रिचार्ज भन्ने अप्सनमा चाहिँ जानुपर्ने हुन्छ। तपाईहरु पनि यसरी नै जान सक्नुहुन्छ। यसरी गइसकेपछि अब म तपाईहरुलाई एकछिन देखाउनको लागि चाहिँ आफ्नै मोबाइल नम्बर चाहिँ टाइप गरेँ र तपाईहरु पनि यसरी चाहिँ मोबाइल नम्बर टाइप गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर चाहिँ अमाउन्ट राख्ने अप्सन आउँछ साथीहरु। यहाँनिर चाहिँ तपाईहरुले अब अहिलेको लागि चाहिँ यसरी 10 रुपियाँ पनि तपाईहरुले चाहिँ यहाँनिर रिचार्ज गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ 10 रुपियाँ टाइप भइसकेको छ र यसलाई चाहिँ छिटै नै परिवर्तन हुनेछ, अपडेट आउनेछ। यसलाई चाहिँ यहाँनिर चाहिँ तपाईहरुले यो 10 रुपियाँ टाइप गरेर रिचार्ज गर्न सक्नुहुँदैन। अब थोरैमा पनि तपाईहरुले यहाँनिर चाहिँ यसरी 50 रुपियाँ रिचार्ज गर्नुपर्ने हुन्छ। यो चाहिँ छिटै आउँदैछ अपडेट, अहिलेसम्म यहाँनिर चाहिँ अपडेट आइसकेको छैन। यो चाहिँ नियम अब सबै डिजिटल वालेट, मोबाइल ब्याङ्किङहरूले चाहिँ यो नियमलाई चाहिँ परिवर्तन गर्नुपर्ने भएको छ नेपाल टेलिकमले नियम लगाइसकेपछि है त। थोरैमा पनि तपाईँले यहाँबाट यसरी 50 रुपियाँ रिचार्ज गर्नुपर्ने हुनेछ र अहिलेलाई भने यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 10 रुपियाँ पनि रिचार्ज गर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर चाहिँ तपाईँहरूको यहाँनिर मिनिमम अमाउन्ट आरएस 10 भनेको छ। यसरी अपडेट आइसकेपछि यहाँनिर चाहिँ तपाईँहरूको थोरैमा पनि मिनिमम अमाउन्ट आरएस 50 रुपियाँ भनेर आउँछ है त साथीहरू। यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। अब यहाँबाट चाहिँ तपाईँहरूले थोरैमा पनि यसरी 50 रुपियाँ रिचार्ज गर्नुपर्ने हुन्छ। यो 10-20 रुपियाँ चाहिँ हामीहरू चाहिँ अब टपअपबाट रिचार्ज गर्न सकिँदैन है त साथीहरू। अब यसले गर्दा के हुन्छ भन्दा साथीहरू, जुन जुन व्यक्तिहरूले चाहिँ थोरै थोरै रिचार्ज गरेर आफ्नो एनटिसीको सिमलाई चाहिँ प्रयोग गरिरहनु भएको छ नि, ती व्यक्तिहरूको लागि चाहिँ एकदमै गाह्रो हुने भएको छ। अब तपाईँहरू चाहिँ थोरै रिचार्जको आवश्यक परेको छ भने पनि तपाईँहरूले अब आरएस 50 रुपियाँ नै रिचार्ज गर्नुपर्ने अवस्था आइसकेको छ है त। र हामीहरूले अब 10 रुपियाँ 20 रुपियाँ रिचार्ज गरेर थोरै थोरै सानो सानो कामहरू गर्न पाइरहेका थियौँ भने अब त हामीहरूले चाहिँ थोरै कामको लागि पनि आरएस 50 रुपियाँ चाहिँ रिचार्ज गर्नुपर्ने भएको छ है त। र पक्कै पनि साथीहरू, तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न।